साथी हो, आजको यस भिडियोमा मैले मार्भलस डिजाइनरमा तपाईहरुलाई कुनै पनि फिमेल क्यारेक्टरलाई एउटा सिम्पल ड्रेस बनाउन सिकाउनेछु। सुरुमा मैले फाइलमा गएर इम्पोर्ट गर्छु एउटा फिमेल क्यारेक्टर ओबिजे। यहाँबाट एउटा फिमेल क्यारेक्टर ओपन गर्छु। ओके, इम्पोर्ट भइसकेपछि सुरुमा मैले क्यारेक्टरको कलर अलिकति ब्ल्याकिस बनाउँछु। त्यसपछि ड्रेसको लागि सुरुमा मैले यहाँबाट एउटा प्याटर्न ड्र गर्छु। यहाँबाट पोलिगन टुल युज गरेर यहाँबाट यसरी यसलाई यसमा, त्यसपछि स्ट्रेट तल अनि यता यसरी यस्तै यहाँ राख्छु, अलिकति यता, त्यसपछि यता अनि यता, लास्ट पनि मैले यहाँ राख्छु। त्यसपछि सी प्रेस गरेर मैले यसलाई अलिकति कर्भ बनाइदिन्छु र यो तलको पार्टलाई पनि अलिकति कर्भ, यसरी कन्ट्रोल जी जेड, यसलाई मैले राइट क्लिक अनफोल्ड, यो पोइन्टलाई डिलिट, सी, यसलाई कर्भ, जेड, तलको पोइन्टलाई पनि डिलिट, सी अनि यसलाई पनि कर्भ। त्यसपछि जेड, यसलाई र यसलाई सिलेक्ट, किबोर्डको एरोबाट अलिकति तल लिएर जान्छु र यसलाई अलिकति यताबाट यस्तो र यताबाट अलिकति यस्तो। यस्तो गरिसकेपछि ए अनि यसलाई सिलेक्ट, कन्ट्रोल डी, सिफ्ट यता र यसलाई 3D भ्यूमा मुभ गरेर पछाडि लिएर जान्छु। कन्ट्रोल जी, फ्लिप होरिजेन्टली, अलिकति नजिक र यसलाई पनि नजिक लिएर आउँछु। त्यसपछि सेगमेन्ट सेभिङ टुलबाट यहाँबाट यसलाई मैले सेभ गर्छु। यसलाई यसित, यसलाई यसित, यसलाई यता, यसरी कन्ट्रोल जी, यसलाई यता, यसलाई यता, यसलाई पनि। त्यसपछि अब जेड प्रेस गरेर यसलाई अलिकति तल, सिफ्ट, यसलाई पनि सिलेक्ट, मुभ गर्छु तल, यसलाई पनि तल तल, यसलाई र यसलाई पनि तल, सी प्रेस गरेर यसलाई यता कर्भ अलिकति, अनि अर्को साइड पनि सेम यस्तै कर्भ, जेड, अनि एउटा सेगमेन्ट सेभिङमा गएर हेर्छु। अब यो पार्ट बाँकी रहेको छ, यसरी यसलाई यसरी। अब यसलाई सिमुलेट गर्छु स्पेस प्रेस गरेर। त्यसपछि हाम्रो क्यारेक्टर हो बनिसक्यो यो हाम्रो ड्रेस।
अब अलिकति यो माथिको पार्ट बनाउनु छु, सी प्रेस गरेर यसको कर्भलाई अलिकति कम गर्छु, स्पेस, र यो धेरै बाक्लो देखिएको छ। जेड प्रेस गरेर यो पोइन्टलाई अलिकति भित्र र अर्को साइडको पनि, अनि यसलाई पनि अलिकति भित्र, त्यसपछि ए, अनि फेरि सिमुलेट। गरिसकेपछि कन्ट्रोल ए, सबै सेलेक्ट हुन्छ। त्यसपछि यसको पार्टिकल डिस्टेन्सलाई मैले 10 गर्छु, सिमुलेट। त्यसपछि अब मैले यसलाई र यसलाई एसाइन गर्छु यहाँ माथिबाट। त्यसपछि कलर मैले अलिकति ब्ल्याकतिर लिएर गएँ, ओके। त्यसपछि अब फेब्रिक वानलाई क्लिक गर्छु अनि सरी यहाँबाट मैले रेक्ट्याङ्गल सेलेक्ट गरेँ र यहाँ रेक्ट्याङ्गल ड्र गर्छु। जेड, यसलाई यो लाइनलाई सेलेक्ट अलिकति यता, सरी, अनि यो सेन्टरको लाइनलाई राइट क्लिक अनफोल्ड, अनि यो दुईवटा पोइन्टलाई मैले डिलिट गरिदिएँ, कन्ट्रोल चाहिँ डिलिट गरेन। त्यसपछि यहाँबाट यो हाम्रो इन्टरनल पोलिगन लाइन छ, यसलाई मैले यो पोइन्टदेखि यहाँसम्म क्लिक गरिदिन्छु, right click, sorry cancel, enter. त्यसपछि 3D भ्यूमा मैले ए प्रेस गरेर यसलाई तल मुभ गर्छु, यसरी नजिक अलिकति तल। त्यसपछि माथिबाट यो अप्सन फोल्ड एरेन्जमेन्ट अप्सनमा क्लिक गरेर मैले सेन्टरको लाइनलाई सिलेक्ट गरेँ र यो साइड रोटेट, यसरी यो साइडबाट हेर्छु अनि यसलाई यसरी टर्निङ गर्छु। टर्निङ गरिसकेपछि सेलेक्टिङ टुलमा गएँ, ए प्रेस गर्छु, यसमा क्लिक गरेँ। त्यसपछि यसलाई मुभ गरेर यता लिएर आएँ र एकपल्ट क्लिक गरेर यसरी टर्निङ गर्छु अलिकति यता, यसलाई अगाडि। अब यो धेरै ठुलो देखेको छ, यसलाई 2D भ्यूमा सेलेक्ट गरेर सेन्टरको पोइन्टमा डबल क्लिक गरेर यो साइडबाट यसरी सानो बनाएँ। अनि अब सेगमेन्ट सेभिङ टुलबाट दुई साइडलाई मैले यसरी सेभ गर्छु, सिमुलेट। सिमुलेट गरिसकेपछि यसरी धेरै ठुलो भएको कारण अलिकति तल गएको छ। अझ एकपटक मैले यसलाई सेलेक्ट गर्छु, सेन्टरको पोइन्टलाई डबल क्लिक गरेर अझै सानो बनाउँछु, सिमुलेट। अब अलिकति यसमा ओभरल्यापिङ भइरहेको छ यहाँ, अलिकति ठुलो बनाउँछु यसलाई। अब यो ओभरल्यापिङलाई हामीले कम गर्नको लागि यसलाई यता सेलेक्ट गरेर यता लेयरमा छ, लेयरमा मैले 1 लेयर बनाइदिन्छु, ओके गरेँ। लेयर 1 मा राख्नुको कारण जुन नम्बर ठुलो छ त्यो हाम्रो अर्को नम्बर, यो हाम्रो ड्रेस चाहिँ 0 छ, लेयर 0 मा छ, 0 भन्दा 1 नम्बर अलिकति एक स्टेप ठुलो भएको कारणले यो क्लोथ हाम्रो लेयर 1 मा भएर एक स्टेप अगाडि एक स्टेप माथि हुन्छ। र यसको अलिकति हाइट सानो बनाउन चाहनुहुन्छ भने यसरी सानो बनाउन सक्नुहुन्छ यहाँ माथिबाट। अब यसलाई पनि तपाईहरुले टेक्सचर दिन सक्नुहुन्छ, डबल क्लिक र अलिकति ठुलो बनाइए, सिमुलेट।
त्यसपछि अब तपाईहरुले तलको पार्टमा अलिकति डिजाइन बनाउनको लागि जेड प्रेस गरेर यो लाइनलाई सिलेक्ट गर्नुहोस्, right click, offset as internal line, यसलाई 1.50 सेन्टिमिटरमा राखेर यहाँबाट एक्सटेन्ड र ओके गरिदिन्छु। त्यसपछि यो लाइनलाई मैले राइट क्लिक गरेर कट एन्ड सेभ गरिदिन्छु, सिमुलेट। र अनि यो पार्टलाई ए प्रेस गरेर सेलेक्ट गरेँ र यसलाई मैले फेब्रिक 1मा एसाइन गरिदिएँ। अब यो छुट्टै कलर बनेको छ। फेब्रिक 1लाई मैले क्लिक गरेर तलबाट कलर मैले अहिले अलिकति रेड लिएर गएँ। अनि हाम्रो फेब्रिक 2मा चाहिँ टेक्सचर अलिकति अथवा यसलाई व्हाइट राख्छु। यसलाई चाहिँ मैले टेक्सचरमा गएर ईमा गएर यहाँबाट मैले कलरभित्र र क्लोथ टेक्सचर क्लोथ कलर भन्ने चाहिँ यसबाट मैले एउटा कलर चुज गर्छु। अब यो टेक्सचर तपाईहरुलाई ठुलो लाग्यो भने यसलाई सेलेक्ट गर्नुहोस्। सरी, सुरुमा तपाईहरुले यो एडिट 3D texture भन्ने छ, एडिट टेक्सचर 3Dमा क्लिक गरेर जुन पनि टेक्सचरमा जुन टेक्सचरमा तपाईहरुले एडिटिङ गर्ने हो त्यो टेक्सचरलाई यहाँ 3D भ्यूमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट यो यसलाई यसरी ठुलो बनाउन सक्नुहुन्छ। 2D भ्यूमा पनि गर्न सक्नुहुन्छ। एडिट टेक्सचर 2Dमा गएर यहाँबाट यसरी तपाईहरुले टेक्सचर दिन सक्नुहुन्छ। यस्तै गरी अब यसरी मुभ गरेर तपाईहरुले यसको पोजिसन मिलाउन सक्नुहुन्छ। अब हामीले तल एउटा गलत काम गरेको छौँ। हामीले अब यो पार्टमा टेक्सचर गरेको छैनौँ, यसलाई यो पार्टलाई सेलेक्ट गरेर मैले फेब्रिक 1मा एसाइन गरिदिएँ। त्यसपछि अब बल्ल यहाँ हाम्रो राम्रोसँग देखाइदिएको छ। अब अलिकति तपाईहरुले ह्यान्डमा पनि अलिकति डिजाइन चाहनुहुन्छ भने यसको लागि पनि तपाईहरुले गर्न सक्नुहुन्छ। जुन पार्टमा डिजाइन गर्ने हो त्यो अब तपाईमा कस्तो डिजाइन चाहिन्छ त्यो अब तपाईमै भर पर्छ है, तपाईको क्यारेक्टरको ड्रेसिङमा भर पर्छ। जेड प्रेस गरेर अब तपाईहरुले यसलाई सिफ्ट यसलाई सिलेक्ट गरेर right click, offset as internal line along curve, यसलाई 1 राखे, डिस्टेन्सलाई अलिकति बढाउँछु, यसलाई क्यान्सल गरेँ, right click, offset as internal line, त्यसपछि 1.50 लेखेर अथवा यसलाई कम गर्छु अलिकति, यसलाई ओके गरेँ। अब दुइटै प्याटर्नमा हाम्रो भइरहेको छ, किनकि हाम्रो यो सिमेट्रिकल प्याटर्न भएको कारण। यसलाई राइट क्लिक गरेँ, कट एन्ड सेभ गर्छु र ए प्रेस गरेर यसलाई सिफ्ट यसलाई र यसलाई पनि यसलाई र यसलाई सिलेक्ट फेब्रिक 1मा राख्न सक्नुहुन्छ। यस्तै गरी डिजाइन बनाउन सक्नुहुन्छ तपाईँहरूले। जेड प्रेस गरेर यसलाई र यसलाई पनि गरिदिन्छु, right click, offset as internal line, यति नै ठिक छ, ओके। यसलाई पनि मैले ए प्रेस गरेर सरी जेड प्रेस गरेर राइट क्लिक, सरी यसलाई double click, right click, cut and sew, त्यसपछि ए प्रेस गरेर यसलाई सिफ्ट यसलाई अनि फेब्रिक 1मा एसाइन। अब छुट्टै कलर गर्न चाहनुहुन्छ भने तपाईँहरूले छुट्टै यहाँ एड गरेर छुट्टै फेब्रिक गर्न सक्नुहुन्छ। यस्तै गरी हामीले सिम्पल तरिकाको एउटा ड्रेस बनाउन सक्छौँ कुनै पनि क्यारेक्टरको लागि। आजको भिडियो तपाईँहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आशा गर्दछु यो भिडियोले यो भिडियोबाट तपाईहरुले केही नयाँ सिक्न पाउनु भएको छ।